नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
बाँकेमा सवारी दुर्घटना न्यूनीकरण अभियान, 685 सवारी साधनबाट झिकियो अवरोधक।
सरकारी विज्ञापन नीति निजी सञ्चार माध्यम संकटमा, देशभरका पत्रिकाद्वारा सामूहिक विरोध, दबावमूलक अभियानमा पत्रकार महासंघ।
वैदेशिक रोजगारीबाट फर्किएकालाई उद्यमतर्फ डोर्याउन कोहलपुर नगरपालिका। बाँकेमा व्यावसायिक स्ट्रबेरी खेती सुरु। बाँकेमा आर्थिक गणनाका लागि 97 कर्मचारी खटिने।
र आजदेखि खजुरा गोल्ड कप सुरु हुँदै विजेता टिमलाई 7 लाखको पुरस्कार। नेपालगञ्ज T12 cricket प्रतियोगिता हुने।
पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2082 चैत्र 30 गते सोमबार। नेपालगञ्ज क्षेत्रमा आज मौसम सफा रहेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 17 डिग्री सेल्सियस र अधिकतम तापक्रम 36 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका हिमाली भूभागका केही क्षेत्रमा बादल लाग्नेछ। पहाडी भूभागमा केही बादल लाग्ने तथा तराई भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, गण्डकी र कर्णाली प्रदेशका हिमाली भूभागका थोरै स्थानहरूमा तथा बाँकी हिमाली भूभाग र कोशी गण्डकी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। हाल नेपालमा कमजोर पश्चिम न्यूनचापीय प्रणाली र स्थानीय वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
बाँके जिल्लामा सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले जिल्ला प्रहरी कार्यालय बाँके र जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेले संयुक्त रूपमा विशेष अभियान सञ्चालन गरेका छन्। प्रहरीले गरेको विश्लेषण अनुसार जिल्लामा हुने अधिकांश सवारी दुर्घटना चालकको दृश्यता अवरोध तथा विपरीत दिशाबाट आएका सवारी साधनका तेज प्रकाशका कारण हुने गरेको पाइएको छ। यसै समस्यालाई लक्षित गर्दै सञ्चालन गरिएको साप्ताहिक अभियानका क्रममा सार्वजनिक तथा निजी सवारी साधन जथाभावी जडान गरिएका सामग्री हटाइएको छ। अभियान अन्तर्गत 885 सवारी साधनबाट 200 थान अस्वाभाविक फूल, झालर तथा माला नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। त्यसैगरी चालकलाई असर पर्ने खालका 1174 थान फोकस लाइट, फग लाइट र सो लाइटहरू समेत हटाएर नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका सूचना अधिकारी प्रहरी निरीक्षक रमेश विष्टले दिएको जानकारी अनुसार ती उपकरणहरूमा प्रयोग भएका तारहरू समेत बरामद गरी आवश्यक कारवाही प्रक्रिया अघि बढाइएको जनाइएको छ। यसैबीच प्रहरीले बाँकेको नेपालगञ्जबाट एकजनालाई लागु औषधसहित नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार नेपालगञ्ज 15 जमुनाबाट अवैध लागु औषध ब्राउन सुगर देखिने पदार्थ 1 ग्राम 860 मिलिग्राम सहित कोहलपुर नगरपालिका 12 चपरगौडी बस्ने 19 वर्षीय प्रितम टमाटालाई शनिबार साँझ प्रहरीले पक्राउ गरेको छ। उता जिल्ला प्रहरी कार्यालय बाँकेबारले भारतबाट अवैध रूपमा ल्याइएको मङ्गुर जातको माछा पनि बरामद गरेको छ। नेपालगञ्ज 21 तेलियनपुर क्षेत्रमा 50 किलो बराबर मङ्गुर माछा नियन्त्रणमा लिइएको छ।
सरकारले हालै जारी गरेको नयाँ पत्रिका अनुसार अब सरकारी विज्ञापन सरकारी स्वामित्वको सञ्चार माध्यममा मात्र प्रकाशन प्रसारण हुन व्यवस्था लागू गरेपछि निजी सञ्चार माध्यम धराशायी हुने भएका छन्। त्यस विरुद्ध देशभरका पत्रिकाहरूले सामूहिक रूपमा आवाज उठाउने भएका छन्। 18 चैत्रमा जारी पत्रिका परिपत्र मार्फत सरकारले सरकारी विज्ञापन, टेन्डर सूचना तथा जनहितका सूचनाहरू निजी सञ्चार माध्यममा प्रकाशन गर्न रोक लगाएको हो। यसो निर्णयले विशेष गरी साना मझौला तथा स्वरोजगारमूलक सञ्चार माध्यमहरूलाई प्रत्यक्ष असर पर्ने देखिएको छ, जसको निर्भरताको महत्त्वपूर्ण स्रोत नै सरकारी विज्ञापन रहँदै आएको छ। यता सरकारी सूचना तथा विज्ञापन सरकारी सञ्चार माध्यममा प्रकाशन गर्ने प्रसारण गर्ने सम्बन्धी परिपत्र फिर्ता लिन सरकार सकारात्मक नदेखिएपछि त्यसको विरोध स्वरूप नेपाल पत्रकार महासंघले पहिलो चरणको दबावमूलक अभियान सुरु गरेको छ। त्यस क्रममा महासंघले आइतबार शाखा स्तरमा पूर्व अध्यक्षहरू तथा दैनिक साप्ताहिक पत्रिका, रेडियो, टेलिभिजन र अनलाइन सञ्चार माध्यमका सम्पादकहरूसँग छलफल कार्यक्रम आयोजना गरेको जनाएको छ। कार्यक्रम मार्फत सरकारले जारी गरेको परिपत्रले निजी सञ्चार माध्यममाथि पारेको प्रभाव, प्रेस स्वतन्त्रता तथा मिडियाको आर्थिक दिगोपना विषयमा गम्भीर समीक्षा गरिएको थियो। दैनिक नेपालगञ्जले खबर लेखेको छ।
जिल्ला प्रहरी कार्यालय बाँकेले चालु आर्थिक वर्षको पछिल्लो 6 महिनामा 270 जना फरार व्यक्तिलाई पक्राउ गर्न सफल भएको छ। प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक दीपक पातलीका अनुसार गत 6 महिनाको अवधिमा अदालतले विभिन्न मुद्दामा सजाय र जरिवानाको फैसला सुनाए पनि हालसम्म फरार रहेका 270 जना फरार प्रतिवादीलाई प्रहरीले बाँकेमा पक्राउ गरेको छ। पक्राउ परेका फरार प्रतिवादीहरू 3,35,34,448.98 रुपैयाँ जरिवाना समेत असुल गरिएको बताइएको छ।
बाँकेका किसानहरू परम्परागत खेती छाडेर नयाँ तथा व्यावसायिक फलफूल खेतीतर्फ आकर्षित हुन थालेका छन्। धान र गहुँ जस्ता परम्परागत बाली लगाउँदै आएका किसानहरू अहिले राम्रो बजार र आम्दानीको सम्भावनाका कारण फलफूल तथा तरकारी खेतीतर्फ आकर्षित भएका हुन्। बाँकेको गाबर नजिकै पर्ने च्यामा गाउँका किसान शारदा बस्नेतको परिवारले करिब 6 कट्ठा आफ्नै जमिनमा गत वर्षदेखि स्ट्रबेरी फलफूल खेती सुरु गर्नुभएको छ। परम्परागत खेती गर्दै आउनुभएको जमिनमा प्रयोगको रूपमा सुरु गरिएको स्ट्रबेरी खेतीबाट सन्तुष्ट भएको उहाँले बताउनु भएको छ। स्ट्रबेरी खेती यस क्षेत्रका लागि नयाँ भएकाले यहाँ प्रायःजसो मानिसहरूको चहलपहल बढेको छ। स्थानीयहरू फोटो खिच्न, भिडियो खिच्न तथा ताजा स्ट्रबेरीको स्वाद लिन त्यहाँ जाने गरेका छन्। पैरवी.कममा निशु जोशीले खबर लेख्नु भएको छ। पश्चिम डायरीमा खजुरा गोल्ड कप आजदेखि सुरु हुँदै
मयूर नृत्य, पञ्चबाजा र चौधरी गरेर हामीले खेलाडीहरूलाई सम्मानसहित दुई आमन्त्रित दुई टोलीलाई सम्मान गर्ने गरी झाँकी प्रदर्शन गरेर हामीले खेल मैदानमा प्रवेश गराउनेछौँ।
लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्ण सार एफएमको साथमै रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो कुराकानी। बाँकेको खजुरामा आजदेखि खजुरा गोल्ड कप सुरु हुँदैछ। प्रतियोगितामा 2वटा विदेशी सहित 8वटा टिमको सहभागिता हुँदैछ। विदेशी टिम नाइजेरियन जोन क्लब र जेभियन स्पोर्ट क्लब लखनऊ पनि गोल्ड कपमा सहभागी हुन लागेपछि खेल रोमाञ्चक हुने अपेक्षा गरिएको छ। कुराकानी गर्दै आयोजक न्यू डाँफे स्पोर्ट क्लब खजुराका अध्यक्ष बलाराम खत्री।
खजुरा गोल्ड कपको हामी अन्तिम तयारीमा छौँ। अहिले हामी लगभग लगभग सबै तयारी पुरा गरेर अब हामी 2:30 बजेबाट हामी झाँकी प्रदर्शन गर्दैछौँ। खजुराको 1 नम्बर बजारदेखि मिनी रङ्गशाला जुन ठाउँमा हामीले खेल खेलाइन्छ त्यो ठाउँसम्म हामीले मयूर नृत्य, पञ्चबाजा र चौधरी गरेर हामीले खेलाडीहरूलाई सम्मानसहित दुई आमन्त्रित दुई टोलीलाई सम्मान गर्ने गरी झाँकी प्रदर्शन गरेर हामीले खेल मैदानमा प्रवेश गराउनेछौँ। लगभग तयारी हाम्रो पूर्ण रूपमा तयारी भइसकेको छ। खेल मैदानको हामी आन्तरिक रूपमा पूर्ण तयारीमा छौँ सर।
जस्तै कति टिम खजुरा गोल्ड कपमा कति टिम चाहिँ सहभागी हुँदैछन् त?
खजुरा गोल्ड कपको लागि टोटल 8 टिम, 8 टिममा दुईटा विदेशी टिम, एउटा नाइजेरियन जोन क्लब र जेबिएन स्पोर्ट्स क्लब लखनऊ गरी दुईटा अन्तर्राष्ट्रिय टिम र टोटल 5 टिम, 6 टिम स्वदेशी गरी 8 टिम सहभागी हुनेछ।
जस्तै दुईटा टिम चाहिँ विदेशी टिम चाहिँ आइराखेका छन्, यो खेल चाहिँ रोमाञ्चक नै हुन्छ अथवा चाहिँ आयोजकले कस्तो चाहिँ आकलन गरेको छ?
खजुरा आफैमा एउटा खेलकुदको हब भएको क्षेत्र हो। हामी सामान्य नर्मल गेम खेलमा पनि यहाँ लगभग 9-10 हजार दर्शक प्रत्येक दिन हुने ठाउँ हो। यो पक्कै पनि खजुराको इतिहासमा, त्यही माथि पक्कै पनि खजुराको इतिहासमा पहिलोचोटि गोल्ड कप खेलाउँदैछौँ। सबै खजुरावासी उत्साहित हुनुहुन्छ, खेलकुद प्रेमीहरू। यहाँ दर्शकको एकदम भिड हुने र यहाँ खेलले रौनक पाउने हामीले आकलन गरेका छौँ।
जस्तै स्थानीय खजुरावासी, उद्योगी व्यवसायी, पालिकाको तर्फबाट के कसो चाहिँ सहयोग छ त यो खजुरा गोल्ड कपको लागि?
खजुरा गोल्ड कपको लागि खजुरा गाउँपालिका संरक्षकत्व रहने गरी हामीलाई आर्थिक र भौतिक नैतिक रूपमा खजुरा गोल्ड कपको लागि भनेर खजुरा गाउँपालिकाले आर्थिक नियोजन गरेको छ। त्यसै गरी खजुराका स्थानीय व्यापारीहरूले पनि स्वतःस्फूर्त रूपमा यो खजुराको प्राइडको विषय हो भन्ने किसिमले उहाँहरू हामीहरूसँग आफै जोडेर नै हामीलाई साथ सहयोग गरिराख्नु भएको छ। एकदम खुसी छौँ। सबै एकदम ग्रास रुट नर्मल पनि हामीलाई ल मेरो पनि सहभागिता छ है भन्ने किसिमले इभन खेल मैदानमा काम गरेर पनि हामीलाई सहयोग गरिराख्नु भएको छ। सबै खजुरावासीको हामीलाई उत्तिकै साथ समर्थन पाइरहेका छौँ सर।
जस्तै पहिलो पटक खजुरामा चाहिँ गोल्ड कप चाहिँ हुन गइराखेको छ, यहाँहरू चाहिँ आयोजना गर्नुभएको छ होइन। खासमा यो खजुरा गोल्ड कप चाहिँ राख्नुको मुख्य उद्देश्य चाहिँ के रहेछ त यहाँहरूको?
खजुरामा हामीले आजभन्दा तकरिबन 15-20 वर्ष अगाडि जुन दिन हामी अन्डर 14 अन्डर 16 का खेलाडी थियौँ, त्यति बेलामा हेर्ने बेलामा हाम्रा अग्रजहरू नेसनल टिममा प्लेइङ 11मा टोटल 6-7 जना एक खजुरा क्षेत्रकै दबदबा हुन्थ्यो। अनि त्यो क्रम अहिले घट्दै गएको, साथै युवाहरूमा खेलप्रतिको जागरुक बढाउने दृष्टिकोणले रिसेन्टली पोहोर साल नै हामीले 10औं न्यू डाँफे स्पोर्ट्स क्लबले 10औं डाँफे कप सम्पन्न गरिसकेपछि खजुरालाई चिनाउने हिसाबले ल हामीले खजुरामा गोल्ड कप आयोजना गरौँ न त भन्ने किसिमले हामीले कन्सेप्ट लिएर पोहोर सालबाट नै हामीले आन्तरिक तयारी गरेका थियौँ। हाम्रो मुख्य सोच भनेकै युवाहरूलाई कुलतमा जान नपारोस् अनि खेल भावनामा विकास होस् भन्ने सोचका साथ र पहिलाको जुन खजुरालाई जो खेलकुदको हब भनिन्थ्यो त्यसलाई हामीले रिभाइभ गर्नलाई नै हामीले खजुरा गोल्ड कपको कन्सेप्ट अगाडि सार्यौँ सर।
जस्तै यो बाँकेको खजुरा लगायत विभिन्न ठाउँ खेलकुदको चाहिँ उर्वर भूमि चाहिँ मानिन्छ।
हजुर
जस्तै यहाँले भन्नुभयो अब विगतमा क्षेत्रीय लेभलमा होइन, जिल्ला लेभलमा, त्यसै गरी केन्द्रीय लेभलमा पनि खजुराबाट बाँकेबाट खेलाडीहरूको चाहिँ वर्चस्व हुन्थ्यो, सहभागिता हुन्थ्यो होइन।
हजुर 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 हजुर।
पछिल्लो यो समग्र जिल्लाको खेलकुदको गतिविधिलाई यहाँले चाहिँ कसरी हेरिराख्नु भएको छ?
खेलकुद जुन हुनुपर्ने, खेलकुदलाई सरकारले हेर्ने दृष्टिकोण इभन स्थानीय तहले हेर्ने दृष्टिकोण समेत अलिकति परिवर्तन गर्नुपर्ने जस्तो लाग्छ मलाई। खेलकुद यस्तो चिज हो जसले विश्व सामु नेपालको नाम चिनाउन एकदम छिटो सक्छ। हामीले विकासका माध्यमबाट जो विकास भन्ने कुरा एउटा नर्मल आम विकास हुन्छ भने खेलकुदको जसरी भारत क्रिकेटमा जो विश्वव्यापी रूपमा एउटा नाम बनाउन सफल छ, त्यसरी नै हामीले पनि खेलकुदलाई प्रायोरिटी दिने हो भनेपछि नेपालको नाम पनि विश्व सामु खेलकुदमा हुनेछ। त्यसको लागि स्थानीय तह पालिका हुँदै हरेक अभिभावकले पनि एउटा कन्सेप्ट लिएर हिँड्नुपर्छ कि म मेरो बच्चालाई राम्रो खेलकुदका लागि मैले पहल गर्नुपर्छ। इभन दिनभरको नर्मल टाइम छोडेर एकचोटि आफूले बच्चाले पनि ग्राउन्डमा लिएर जान सक्ने माहौल हामीले क्रिएट गर्नुपर्छ जस्तो लाग्छ मलाई, जसले गर्दा खेलाडी उत्पादनमा सहज हुन्छ र बच्चा पनि बिग्रिन पाउँदैन।
अब अन्त्यमा यो आम खेलप्रेमी श्रोताहरूलाई यहाँले चाहिँ के भन्नुहुन्छ त?
म सम्पूर्ण खेलकुद प्रेमी आदरणीय दाजुभाइहरूलाई म के अनुरोध गर्दछु भने खजुराको इतिहासमा हामीले पहिलोचोटि खजुरा गोल्ड कप आयोजना गर्दैछौँ। खजुरामा खेलको विकासको लागि युवालाई खेल भावनामा जागृत गराउनका लागि हामीले गर्दैछौँ। सम्पूर्ण खजुरावासी खेलकुद प्रेमी आदरणीय सबै आएर यो खेलको मजा लिनुहोला। हामीले उद्घाटन दिनको दिन हामीले निःशुल्क राखेका छौँ, सबै आउनुहोला। खेललाई एउटा अपनत्व लिएर सबैले साथ सहयोग र माया गरिदिनु होला भन्न चाहन्छु सर।
न्यू डाँफे स्पोर्ट्स क्लब खजुराका अध्यक्ष बालाराम खत्री र शम्भु थारू। अब बाँकी समाचार। आगामी वैशाख 2 गतेदेखि सञ्चालन हुने दोस्रो आर्थिक गणनाका लागि बाँकेमा 97 कर्मचारी खटिने भएका छन्। बाँकेका 8 स्थानीय तहहरूमा 81 वडामा दोस्रो आर्थिक गणनाका लागि 86 गणक र 11 जना सुपरिवेक्षक गरी 97 कर्मचारी खटिने जिल्ला आर्थिक गणना अधिकारी अवधेश कुमार शुक्लाले जानकारी दिनुभएको छ। उहाँका अनुसार गणक र सुपरिवेक्षकलाई तालिम दिने लगायत आवश्यक सबै तयारी पूरा भएको छ। यो गणनाले मुलुकको आर्थिक नीति योजना तथा विकास रणनीति निर्माणका लागि आधारभूत र भरपर्दो तथ्याङ्क उपलब्ध गराउन महत्त्वपूर्ण भूमिका खेल्नेछ। विक्रमसम्म 2075 सालमा सम्पन्न पहिलो राष्ट्रिय आर्थिक गणना देशभर 9,23,556 प्रतिष्ठान तथा व्यवसाय गणना गरिएको थियो। ती प्रतिष्ठानमा 32,28,457 जना संलग्न रहेको तथ्याङ्क सार्वजनिक गरिएको थियो। पैरवी.कमले खबर लेखेको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। दैलेखी समाज बाँकेले नयाँ वर्ष 2083 को अवसरमा शुभकामना आदान प्रदान तथा कार्यक्रमसँगै भित्ते पात्रो क्यालेन्डर विमोचन गरेको छ। नेपालमा आयोजित बागेश्वरी मन्दिरका मूल महन्त चन्द्रनाथ योगीको प्रमुख आतिथ्यमा भित्ते पत्रिका भित्ते पात्रो विमोचन गरेको छ। कार्यक्रममा बोल्दै योगीले दैलेखलाई पुर्ख्यौली थलो बनाएका नागरिकहरूबीच आपसी समझदारी, समन्वय र सहकार्य हुनु गौरवको विषय भएको उल्लेख गर्नु भएको थियो। कार्यक्रममा दैलेखी समाज बाँकेका अध्यक्ष पूर्णदेव गिरीले दैलेखको धार्मिक तथा सांस्कृतिक विकासका लागि समाज सधैँ प्रतिबद्ध रहने बताउनु भएको छ। कार्यक्रममा विभिन्न सहभागीहरूले एक आपसमा नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रम समेत गरेका थिए।
वैदेशिक रोजगारीको अनुभव बोकेर स्वदेश फर्किएका युवाहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यले कोहलपुर नगरपालिकाले उद्यमशीलतामुखी पहल थालेको छ। रोजगारीको खोजीमा विदेश पुगेका तर स्वदेशमै सम्भावना खोज्ने चाहने 27 जना स्थानीयलाई लक्षित पार्दै 5 दिने उद्यमशीलता विकास तालिम प्रदान गरिएको हो। कोहलपुर नगरपालिका अन्तर्गतको रोजगार सेवा केन्द्रले आयोजना गरेको उक्त तालिम हिजो सम्पन्न भएको हो।
नेपालगञ्जमा 2 लाख पुरस्कार राशिको रात्रिकालीन क्रिकेट प्रतियोगिता हुने भएको छ। भेरी रकर्स स्पोर्ट क्लबको आयोजनामा नेपालगञ्जको विशाल नगरमा वैशाख 3 गतेदेखि रात्रिकालीन क्रिकेट प्रतियोगिता हुन थालेको छ। प्रथम हुनेलाई पहिलो संस्करणमा 50,000, दोस्रोमा 1 लाख हुँदै तेस्रो संस्करणमा 1,25,000 रुपियाँ नगद पुरस्कार राशि राखेको क्लबले चौथो संस्करणमा भने 2 लाख पुरस्कार राशि राखेको छ। टेनिस बलले खेलिने प्रतियोगिता 10 ओभरको हुनेछ। 32वटा टिमले सहभागिता जनाउनेछन्।
नेपाल रेडक्रस सोसाइटी बाँके जिल्ला शाखाको 44औं जिल्ला वार्षिक साधारण सभा खजुरामा आइतबार सम्पन्न भएको छ। सभाको उद्घाटन गर्दै कार्यक्रम प्रमुख अतिथि खजुरा गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर विकले विपद व्यवस्थापनका क्षेत्रमा रेडक्रसले उदाहरणीय कार्य गरिएको बताउँदै आगामी दिनमा पालिकाबाट निरन्तर सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
खजुरा गाउँपालिकाको बाँकेको दोस्रो चौमासिक सार्वजनिक सुनवाई कार्यक्रम भएको छ। खजुरा गाउँपालिकाको आयोजना तथा बास नेपालको साझीकरणमा सम्पन्न सुनवाईमा 5 बुँदे साझा सार्वजनिक सामूहिक प्रतिबद्धता समेत घोषणा गरिएको छ। जवाबदेही वक्ता सहभागीहरूबीच 2.5 घण्टा लामो प्रश्नोत्तर पश्चात उक्त साझा सार्वजनिक प्रतिबद्धता घोषणा समेत गरिएको थियो। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
बाँकेमा सवारी दुर्घटना न्यूनीकरण अभियान, 685 सवारी साधनबाट झिकियो अवरोधक।
सरकारी विज्ञापन नीति निजी सञ्चार माध्यममा सङ्कटमा, देशभरका पत्रिकाद्वारा सामूहिक विरोध, दबावमूलक अभियानमा नेपाल पत्रकार महासंघ।
वैदेशिक रोजगारीबाट फर्किएकालाई उद्यमतर्फ डोर्याउँदै कोहलपुर नगरपालिका। बाँकेमा व्यावसायिक स्ट्रबेरी खेती सुरु। बाँकेमा आर्थिक गणनाका लागि 97 कर्मचारी खटिने।
र आजदेखि खजुरा गोल्ड कप सुरु हुँदै विजेता टिमलाई 7 लाखको पुरस्कार। नेपालगञ्ज T12 cricket प्रतियोगिता हुने। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी नरेन्द्रसँगै रामप्रसाद र राकेश पनि बिदा हुन्छौँ। आज चैत्र 30 गते सोमबार 13 अप्रेलको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।
नमस्कार।